रवि लामिछाने विरुद्ध कास्की, काठमाडौँ, रूपन्देही, पर्सा र चितवनमा पनि फरक फरक मुद्दा छ। सबैमा रवि बयानमा पुग्नुपर्छ। तर कास्कीमा बुझाएको 65 लाख धरौटीले काम गर्छ कि अरू धरौटी बुझाउनुपर्छ वा कारागारै बस्नु पर्ला? अन्त्यसम्म हेर्नुहोला। लामिछानेलाई धरौटीमा रिहा गर्ने कास्की जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिलको कार्यालयले पुनरावेदनमा जाने तयारी गरेको छ। के त्यसो भए लामिछाने फेरि थुनिन सक्छन्? जिल्ला सरकारी वकिलको कार्यालय कास्कीकी प्रमुख कमला काफ्लेले अदालतको आदेश प्राप्त भएपछि केही दिनभित्रै पुनरावेदनमा जाने तयारीमा आफूहरू रहेको बताएका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले सरकारी वकिलको कार्यालयसँग पुनरावेदनमा जाने बाटो बाँकी नै रहेको बताएका छन्। आदेश चित्त नबुझेको अवस्थामा दफा 73 अनुसार पुनरावेदनमा जाने अधिकार रवि लामिछाने र सरकारी वकिल कार्यालय दुवैलाई रहन्छ, उनले भने। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 73मा थुनछेक वा तोकिएको धरौट जमानत वा बैंक जमानतमा चित्त नबुझे पक्षले एक तहसम्म पुनरावेदन शून्य अदालतमा निवेदन दिन सक्ने व्यवस्था छ। 3 वर्षभन्दा बढी समय कैद हुने कसुरमा पर्याप्त धरौटी माग गरेको अवस्था छैन। यसकारण हामी पुनरावेदनमा जानैपर्छ। अन्य कहकमा पनि यस्तो मुद्दामा कानुन बमोजिम हामी जाने गरेको छ, कास्कीकी जिल्ला महान्यायाधिवक्ता काफ्लेले भनिन्। सरकारी वकिलको कार्यालयले सहकारी ठगीमा 8 देखि 10 वर्षसम्म, सङ्गठित अपराधमा यसको आधा र सम्पत्ति शुद्धिकरणमा 8 वर्षसम्म कैद सजाय माग गर्दै मुद्दा दर्ता गराएको थियो। न्यायाधीश नितिज राईको इजलासले बिहिबार पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई 65 लाख र अर्का प्रतिवादी नेपाल प्रहरीका पूर्व वरिष्ठ अधिकारी छविलाल जोशीलाई 88 लाख रुपियाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। स्वर्णलक्ष्मी सहकारी प्रकरणमा मुद्दा खेपिरहेका अधिकांश व्यक्तिहरू धरौटीमा रिहा भएपछि सरकारी वकिलको कार्यालय परामर्शमा जुटेको छ। जिल्ला अदालतको आदेश उप हामी कानुन बमोजिम जानुपर्छ, यसको लागि तयारी गर्नुपर्छ, काफ्लेले भनिन्। रवि लामिछानेसहित कास्कीको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनमा सरकारी वकिलको कार्यालय 63 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। अदालतमा विचाराधीन रहेको लामिछाने विरुद्धको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा अन्तिम फैसला आउन भने अझै लामो समय लाग्न सक्ने अधिकारीहरू बताउँछन्। राजनीतिमा आउनु अघि गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्ध निर्देशक र साझेदार रहँदा विभिन्न सहकारी संस्थाहरूबाट उक्त टेलिभिजनमा लगानी भएको रकम परिचालनमा लामिछाने पनि जिम्मेवार रहेको सरकारी पक्षको आरोप छ। सहकारी समस्याबारे छानबिनका लागि गठित भएको संसदीय विशेष समितिले लामिछानेमाथि कारबाही गर्न सिफारिस गरेपछि उनीमाथि विभिन्न जिल्लामा अनुसन्धान सुरु भएको थियो। बिहिबार कास्कीबाट हिरासत मुक्त भए पनि लामिछानेलाई अरू जिल्ला अदालतले पनि हिरासतमा राख्न आदेश दिन सक्ने कानुनका जानकारहरू बताउँछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराका अनुसार लामिछाने आइतबार बिहान जिल्ला अदालत काठमाडौँमा हाजिर गर्न जाने तयारीमा छन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनमा लामिछानेलाई पनि विपक्षी बनाएर काठमाडौँ जिल्ला अदालतमा गत आइतबार अभियोजन पत्र दर्ता भइसकेको छ। रवि लामिछानेका वकिल सुशील पन्तका अनुसार आइतबार नै उनको बयान र वकिलहरूको बहस सक्ने तयारी छ। त्यसो भए अदालतले आइतबार नै उनलाई थुनामा राखेर मुद्दा टुङ्गा लगाउने वा बाहिर रहेर मुद्दा लड्न दिने एक निर्णय लिने लामिछानेका कानुन व्यवसायीहरूको अपेक्षा छ। एकै दिनमा सक्ने हिसाबमा हामी जान्छौँ। मान्छे छुट्ने अवस्थामा अदालतले पनि केही अबेरसम्म काम गर्ने अभ्यास छ, पन्तले भने। एकै दिनमा बयान र थुनछेक बहस नसकिए अदालतले उनलाई निर्णय नआउँदासम्म हिरासतमा राख्न सक्ने महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी बताउँछन्। बहस सकिएन भने अदालतले प्रहरीमा पठाउँछ। अदालतले आफै आउने शर्तमा कसैको जिम्मामा छोड्न पनि सक्छ वा प्रहरीलाई अर्को दिन उपस्थित गराऊ भन्न पनि सक्छ, रेग्मी भन्छन्। एकै दिनमा थुनछेक बहस सकिने वा नसकिने बयानको अवधि, दुवै पक्षका वकिलको बहस र जवाफी बहसमा भर पर्ने अधिकारीहरू बताउँछन्। कास्कीबाट रिहा भएका रवि लामिछानेमाथि काठमाडौँमा मुद्दा दर्ता भएको छ भने रूपन्देही, चितवन र पर्सामा अनुसन्धान भइरहेको छ।
नायब महान्यायाधिवक्ता रेग्मी कास्की जिल्ला अदालतले जे आदेश दिए पनि अरू जिल्ला अदालतले लामिछानेबारे फरक आदेश दिन सक्ने बताउँछन्। हरेक अदालतमा दायर भएको मुद्दामा अलग अलग आदेश हुन्छ र एक ठाउँमा माग भएको धरौटीले अर्को ठाउँमा काम गर्दैन, उनले भने। हरेक ठाउँको मुद्दा तथ्य प्रमाण र संलग्नताको हरेक ठाउँको मुद्दा तथ्य प्रमाण संलग्नताको आधारमा फरक फरक आदेश हुन सक्छ। पोखरामा धरौटीमा छुटेको भएर सबै ठाउँमा धरौटीमा छुट्ने भन्ने हुँदैन। लामिछानेका कानुन व्यवसायीहरू काठमाडौँको स्वर्णलक्ष्मीको सञ्चालक समितिमै रहेका व्यक्तिहरू पनि धरौटीमा छुटेका कारण आफूले लामिछाने पनि धरौटीमा छुट्ने आशा राखेको बताउँछन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी कास्कीको आदेशपछिको अवस्था हेरेर अन्य जिल्ला अदालतहरूले लामिछानेलाई हिरासतमा नराख्न पनि सक्ने बताउँछन्। यस्तै मुद्दामा अर्को अदालतले छाडेपछि नभागेको, बेइमानी नगरेको र उपस्थित भएको कारण थुन्न आवश्यक छैन भनेर न्यायाधीशले लेख्न पनि सक्छन्, केसी भन्छन्। तर अर्को त्यस्तो प्रमाण छ भने थुनामै राख्न पनि सक्छ। रवि लामिछाने विरुद्ध कास्कीपछि काठमाडौँ हुँदै रूपन्देही, चितवन र पर्सामा पनि फरक फरक मुद्दाको तयारी भइरहेको अधिकारीहरू बताउँछन्। यदि कास्कीमा जस्तै अर्को जिल्लाको अदालतले पनि धरौटी माग गर्यो भने कास्कीमा बुझाएको धरौटीले काम गर्छ कि गर्दैन? लामिछानेका वकिल पन्त सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका हकमा कास्कीमा बुझाएको धरौटीले देशैभरि काम गर्ने बताउँछन्। तर पूर्व न्यायाधीश केसी यस्तो अभ्यास नौलो भएको कारण यो विषय अदालतको निर्णयमा भर पर्ने बताउँछन्। यस्तो विषय नयाँ भयो, यसमा पनि नयाँ विधिशास्त्र विकास गर्नुपर्ने अवस्था छ, केसी भन्छन्। वकिलहरूले बहसमा त्यही धरौटी कायम गरी पाऊँ भन्नुपर्छ र लामिछाने आफै पनि माग गर्नुपर्छ। प्रत्येक जिल्लाले यस्तो धरौटी माग गरे धेरै हुन सक्छ। नायब महान्यायाधिवक्ता रेग्मी हरेक जिल्लामा फरक फरक धरौटी बुझाउनु पर्ने व्यवस्था रहेको बताउँछन्। पोखराको धरौटीले काठमाडौँ वा अन्य जिल्लामा काम गर्दैन, त्यहाँ अलग अलग मुद्दा भएकाले फेरि धरौटी माग भयो भने छुट्टै धरौटी राख्नुपर्छ, रेग्मी भन्छन्।